मिरिक कराटे do एसोसिएसनले आज दार्जिलिङका कराते खिलाडी रिजन तामाङलाई मिरिकमा स्वागत गर्दै सम्मान जनाइएको छ। यस आशयको जानकारी दिँदै एसोसिएसन मिरिकका महासचिव कैलाश थापाले अघि भने कि हालैमा भुवनेश्वरमा राष्ट्रिय स्तरको कराते प्रतियोगितामा भाग लिएर आएका हुन्। यस विषयमा रिजन तामाङले भने कि आफूले कराते खेलेको 13 वर्ष भयो। उनले आजसम्मको यात्रामा राष्ट्रिय स्तरमा कांस्य पदकसम्म प्राप्त गरेको बताउँदै आफ्नो आमा बाबाको प्रेरणा र प्रोत्साहनले नै आफू करातेको क्षेत्रमा यसरी अघि बढेको उनले बताएका छन्।
उनीहरूसँग खेलेर मैले गोल्ड त्यहाँबाट जितेर अब म सेलेक्ट भएको छु All India Zonal National च्याम्पियनसिपको लागि।
अच्छा, कराटेप्रति उत्सुक हुने अब धेरै अहिले अपकमिङ है जेनेरेसनलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ, कराटे किन गर्नुपर्छ भन्ने कुरामा के भन्नुहुन्छ?
कराटे किन गर्नुपर्छ भने karate one of the most active sports हो अहिलेको जेनेरेसनमा। अन्त karate fit most of the time मान्छेहरूले सेल्फ डिफेन्सको लागि सिक्छ। फर्स्ट अफ अल म भन्छु, सबैजना कराटे सिक्नुपर्छ फर the fitness. नानीहरूको जब अहिलेको युथहरूको डल्लै पब्जीहरू खेल्दैछ, तर पब्जी भयो, लाइभ स्ट्रिमिङ गेम्स, युट्युबहरूमा बिजी हुनुहुन्छ। र म के चाहन्छु भने अहिलेको यङ जेनेरेसनलाई भन्नु चाहन्छु, रादर देन डुइङ that, कराटेमा आयो भने उनीहरूको राम्रो करियरको लागि भयो, उनीहरूको राम्रो स्पोर्ट्स लाइनको लागि भयो, उनीहरूको जब्सहरूको लागि भयो, कुनै डिफेन्स जब्सहरूको लागि। Karate is one of the sports त्यो अहिले साइन गर्दैछ, one of the biggest sports in all over India छ अहिले कराटे।
अच्छा।
अहिलेसम्म म टोटल 38+ कम्पिटिसनमा गएको छु। म कलकत्ता मोर देन 7 टाइम्स गएको छु च्याम्पियनसिपको लागि, स्टेट च्याम्पियनसिपको लागि मोर देन 7 टाइम्स गएको छु। स्टेट च्याम्पियनसिप भयो, मैले अर्को स्टाइलको स्टेट च्याम्पियनसिपको लागि बहुत ताल कलकत्ता गएको छु। मुम्बई म 4 टाइम्स गएको छु। दिल्ली म 4 टाइम्स गएको छु। इन्टरनेसनल च्याम्पियनसिप भयो, अल इन्डिया भयो, इन्डिपेन्डेन्स कप भयो, अन्त म तपाईँको रिपब्लिक कप भयो, अन्त बेङ्गलोर म 3 खेप गएको छु। अन्त तपाईँको यो उडिसा भयो, आसाम भयो, तपाईँको नेसनल च्याम्पियनसिप भयो, त्यसको म 3-3 खेप गएको छु अहिलेसम्म। सबभन्दा ठुल्ठुलो च्याम्पियनसिप अहिलेसम्म खेलेको एउटा कराटे एसोसिएसन अफ इन्डियाको नेसनल च्याम्पियनसिप हो, अर्को इस्ट इन्डिया जुन चाहिँ जोनल च्याम्पियनसिप थियो, अन्त अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो स्टेटै हो, स्टेट च्याम्पियनसिप हो।
अच्छा, अहिलेसम्म के के प्राप्त गरिसक्नु भएको छ कम्पिटिसनमा?
अहिलेसम्म कम्पिटिसनमा मैले हाइएस्ट ऱ्याङ्क अब कराटे एसोसिएसन अफ इन्डियाको ब्रोन्ज मेडल, जो चाहिँ होल नर्थ बेङ्गलमा कसैकोमा छैन अहिलेसम्म। होल नर्थ बेङ्गलमा अफिसियली यो मेडल चाहिँ जस्ट मेरोमा छ, त्यो चाहिँ हाइएस्ट ऱ्याङ्क हो मेरो अहिलेसम्म।
मेरो नाम कैलाश थापा, म मिरिक कराटे एसोसिएसनको जेनरल सेक्रेटरी। र आज म धेरै खुसी छु, किन भन्दाखेरि हामी समक्ष हाम्रो दार्जिलिङकै भाइ रिजङ तामाङ हामी समक्ष छ र आज मिरिक कराटे एसोसिएसनले उहाँलाई स्वागत अब गर्यो होइन। र त्यसमा म धेरै धेरै खुसी छु, जसमा कि उहाँलाई हामीले एउटा स्वागत गर्न सक्यौँ। र उहाँ को हो भन्दाखेरि हालैमा भुवनेश्वरमा जुन एउटा नेसनल लेभलको गेम भएको थियो र उहाँले हालैमा खेलेर आएको र उहाँको नाम हुन्छ रिजङ तामाङ।
म जन्मेको र हुर्केको त म दार्जिलिङमै हो। म यो माने भन्ज्याङमा जन्मेको, सुकिया पोखरीदेखि अलिकति मुनिको जग्गामा हो। अन्त म 13 साल भयो कराटे गरेको, यो कराटे फिल्डमा 13 इयर्सदेखि कराटे फिल्डमा छु।
कहाँ कहाँ चाहिँ पुगिसक्नु भएको छ तपाईँको करियरमा?
अहिलेको करियरमा म हाइएस्ट पुगेको हो अफिसियल काईको म ब्रोन्ज मेडलिस्ट हो, जुन चाहिँ अल ओभर तपाईँको आइटिबिपी भयो, आसाम राइफल, इन्डियन आर्मीको जुन चाहिँ कोर टिम आउँछ, त्यहाँ मैले ब्रोन्ज मेडल हानेको छु। त्यो चाहिँ मैले हाइएस्ट नेसनलसम्म पुगेको छु।
अच्छा, तपाईँ यहाँ कराटेसम्म पुग्नुमा कसको सहयोग छ र कसरी तपाईँलाई कराटेप्रति चाहिँ चासो रह्यो त?
चासो त कराटे पछाडि अब नेपाली भएपछि पहिला एक्टिभ पुरै हुन्छ, जुनै स्पोर्ट्समा पनि अलिकति एक्टिभ हुन्छ। अन्त कराटे पछाडि चाहिँ मेरो ड्याड, मेरो आपा, मम्मी, पापा साङ्गे तामाङ हो, मम्मी लक्की तामाङ, उनीहरूले मलाई पुरै सानोदेखि उत्साहित गर्दै थियो कराटेको फिल्डमा। र त्यो पछाडि चाहिँ बिस्तारै बिस्तारै जब म फर्स्ट स्कुल ग्रेस एकाडेमी पढेको, त्यहाँ स्कुलबाट चाहिँ मैले कराटेको इन्स्ट्रक्टर पाएँ। अन्त बिस्तारै बिस्तारै जब ठुलो भयो, आफ्टर 10 इयर्स मैले इन्स्ट्रक्टर चेन्ज गरेर सिहान अनिल राईको पछाडि, सिहान अनिल राईको साथमा अब हामी कराटे गर्दैछौँ हो। अन्त उहाँले मलाई राइट डाइरेक्सन, राइट गाइडेन्स दिएर अहिले यहाँसम्म पुगाउनु भयो।
हालैमा तपाईँले के गरिराख्नु भएको छ?
हालैमा अहिले म कराटे कराटे इन्स्ट्रक्टर गर्दैछु, karate instructor plus karate player गर्दैछु। हालैमा अहिले मन्डे टु फ्राइडे म कम्प्लिट मेरो practice under the guidance of Hanshi Premjit Sen, Shihan Anil राईको गाइडेन्समा म आफ्नो प्र्याक्टिस जारी गरिरहेको छु।
अच्छा, के के अब कुन कुन स्तरमा जानुहुँदैछ, अब नेक्स्ट के छ तपाईँको?
नेक्स्ट अहिले फर्स्ट हाम्रो यो जस्तै कैलाश सेन्सीले welcome गर्यो, बहुत अच्छा, बहुत राम्रो लाग्यो। अन्त किनभने मिरिक कराटे एसोसिएसन एकदम एक्टिभ हुनुहुन्छ, मलाई जहिले पनि बोलाउनुहुन्छ, मलाई पुरा मतलब एक्टिभ उत्साहित गर्नुहुन्छ अगाडि अगाडि च्याम्पियनसिप खेल्नुको लागि। अन्त यो हालैमा अहिले मैले ओडिसा, तपाईँको ओडिसामा तपाईँको अल जोनलमा तपाईँको जस्तै इस्ट इन्डिया जोनल च्याम्पियनसिप भएको थियो, त्यसमा चाहिँ अब गोल्ड लिएर त्यहाँ चाहिँ तपाईँको कमनवेल्थ गोल्ड मेडलिस्ट पनि थियो। अन्त प्लस तपाईँको ओडिसाकै स्टेट च्याम्पियन पनि थियो।